बोल्दा भाइ अहिले हाम्रो इन्टरभ्यू स्टुडियोको घडीमा हुनुहुन्छ। स्टुडियो ल भाइ, तपाईँ किन आउनु भएको फिनल्यान्ड?
फिनल्यान्ड किन आउनु, अब नेपालमा पैसा कमी त छैन। अब हाम्रै फ्यामिलीतिर हाम्रै दाजुभाइहरू नि लास्टै धनी धनी छन् होइन, कार बाइक बुलेट के चढे छैनन्। यहाँ आउनु पर्ने भने देशको विरक्त लाग्दो हालत देखेर, पोलिटिसियन सब चोरहरू नेताहरू देखेर विरक्त लाएर आएको हो।
अनि त अनि के गर्नु नेपालमा पनि अब साझा यात्रा उभिएर यात्रा गरेको, यहाँ पनि ट्रेनमा उभिएर यात्रा गर्नु परेको छ, त्यो पनि टिकट काटेर, के छ त्यसमा भन्नु?
त्यसमा भन्नु भन्दाखेरि नेपालमा त के उभिन्छ र, पहिला पहिला उभिए, पछि त आफ्नै बाइक किनियो चलाइयो। नेपालमा आउँदा मस्त थियो, यहाँ साइकलमा हिँड्न पऱ्यो, साइकल किन्नु पनि सोच्नु पर्छ हो, 200-300 युरो रे। अब नेपालमा त्यसरी बस्ने मान्छे यहाँ यसरी बस्नु कम्ती धेरै गाह्रो छ। त्यही भएर होइन देशको हालत बेहाल भएर यहाँ आएको हो। यहाँबाट हामी पैदल हिँड्छौँ होइन, खुट्टाले बरु 2-3 किलोमिटर 10-12 किलोमिटर हिँडेर जाउँला, तर नेपालको त्यो बेहाल के अरे नेताहरूको हालत देखेर, देशको हालत देखेर, जहाँ गए नि धुवा धुलो त्यही देखेर हो विरक्त लाएर हामी यहाँ आएको हो। अब बेहाल छ
अनि फिनल्यान्ड आएको कति भयो?
फिनल्यान्ड भयो 3-4 महिना।
जागिर पाएको छ कि पाएको छैन?
जागिर त्यही हो नि, हालत सबको सेम।
अनि
फिनल्यान्ड बहिनीहरू सबलाई भन्नै पर्दैन जागिर पाएको पाएन,
ए जे सोचेर आएको त्यो पुरा भएको छ फिनल्यान्डमा?
कहाँ हुनु बेहाल छ।
भएको छैन? ए अनि बुढीले कतिको तङ गर्छ?
अब त्यो त बुढी भए मान्छेहरूलाई भन्नै पर्दैन, बुढी नभएहरूलाई पनि भन्नै पर्दैन।
अनि फ्यामिली प्रेसर कतिको छ?
फ्यामिली प्रेसर त्यति धेरै छैन, जे भए पनि ऋण छ हो, 40-50 लाख ऋण लाएर आएको छौँ, अब तिर्न पर्यो, कसरी तिर्ने होइन। आफ्नो देशको हालत त्यस्तो छ, यहाँ हालत यस्तो छ, ठिकै छ, चल्छ।
अनि अहिले आएर बुझ्दा नेपालको हालत राम्रो छ कि तिम्रो फिनल्यान्डको हालत राम्रो छ?
अहिले आएर बुझ्दा त नेपालको हालत राम्रो छ होइन फिनल्यान्डको भन्दा। यहाँ कमाइ भयो भने यहाँ राम्रो हुन्छ, तर नेपालको हालत चाहिँ खुसी पाराले बस्नलाई चाहिँ आरामले आफ्नो घरमा बच्चा लाएर सुत्न ठिक छ। तर देशको फोन खोल्ने बित्तिकै टिभी खोल्ने बित्तिकै करप्सन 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 त्यही देखेर विरक्त लगाएर आउनु पऱ्यो बाइकले।
अनि ट्रेनमा जम्का भेट भयो, अनि कसरी भयो हाम्रो यो भेट, कसरी सम्भव भयो यो भेट?
यो अब हामी काम खोज्दा खोज्दै हेलसिङ्कीबाट कौभोला आइपुग्यौँ। अब आइपुग्दाखेरि भेटघाट भइयो, चम्का भेट।
अनि रोशन भाइ के छ?
हजुर, म त इन्टरभ्यू एकदम दिन अलिकति
अनि फिनल्यान्डमा सबै सोचेको आँटेको सबै पुगेको छ?
सबै पुगेछ, जब बाइकहरू सबै पुगेछ।
अनि कति भयो नेपाल फिनल्यान्ड आएको?
फिनल्यान्ड आएको कति भयो मेरो? 20 दिन, 25 दिन।
20-25 दिन भयो। अनि जागिर पाइयो त?
जागिर पाइयो अलिअलि सानोतिनो, 15-16 घन्टाको,
हो, ऊ लकी है ऊ मान्छे, आएको 15-16 दिनमै जागिर पाएको भनेपछि
ल
15-16 घन्टा हप्ताको, धेरै त छैन।
यतिको यसको खुसियालीमा पार्टी है आज रोशन भाइको तर्फबाट हामीलाई।
ल, आजबाट हामीले बियर खानुपर्छ होइन।
लास्टै लास्टै लक्की मान्छे आएकै छैन 15-20 दिन।
1 रुपियाँको लिडलको बियर चाहिँ 1 रुपियाँ 10 पैसा पर्छ। अनि एकदमै सस्तो छ बियर चाहिँ, 10 रुपियाँको खानुभयो भने अनि चिल हुन्छ, एकदम रमाइलो, बवाल बवाल हुन्छ। ल,
अनि नेपालबाट आउने चाहने भाइ बहिनी वा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छौ?
नेपालबाट आउनेलाई आउनुहोस्, के गर्नुहोस् होइन, किनकि सबै कन्ट्री त्यस्तै हो। काम यहाँको एउटा प्रब्लम भनेको काम बाहेक अरू सबै ठिक छ। काम पाउनु गाह्रो हो, अरू चाहिँ सबै ठिक छ।
अनि अरू ठिक छ भने कस्तो कस्तो मामिलामा चाहिँ ठिक छ?
पढाइ ठिक छ, ट्रान्सपोर्टेसन 1 मिनटदेखि 30 सेकेन्ड पनि हजुर तलमाथि पर्नुहुन्न। हजुर पब्लिक भेहिकलले जहाँ पनि जान सक्नुहुन्छ। अनि विकास गर्न केही पनि बाँकी छैन।
ओके, thank you भाइ,
एजुकेसन क्वालिटी चाहिँ वर्ल्डको बेस्ट।
Thank you. अनि यतापट्टि अर्को हाम्रो सर हुनुहुन्छ। ओके, उहाँ चाहिँ सर लजाउनु भयो होइन, त्यो कारणले अब हाम्रो यो फिनल्यान्ड समाचार चाहिँ यहीँ सकिन्छ। धन्यवाद।